सर्वोच्च मेरा अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै हजुरको वेदीमा आउँदछु, फेरि पनि प्रभु मेरो शिर झुकाउँदछु। प्रभु मेरो कमी कमजोरीलाई क्षमा गर्नुहोस्, हजुरले बिन्ती प्रार्थना गर्छु। सबै मण्डलीले गर्ने पापहरू क्षमा गरिदिनुहोस्, सारा राष्ट्रका मानिसले गरेको पापहरू क्षमा गरिदिनुहोस् बिन्ती प्रार्थना गर्छु। र आज हामी 21 उपवास बस्नमा आज सहायता गर्नुभयो। आज अन्तिम दिन प्रभु, र हामी 60 जनालाई देश विदेशबाट भेला गर्नुभयो र हामी हरेकलाई प्रभु येशू आशिषमा हुन सकेको होस् प्रभु। र आज 21 दिनको दिनमा चाहिँ तपाईँको महान शक्तिशाली सेवा हुन सकोस् हामी प्रार्थना गर्छौँ प्रभु। र आजको जीवित वचनले प्रभु हामी सबैलाई नै आशिषमा हुन सकोस् बिन्ती प्रार्थना गर्छु प्रभु। यो भिडियो सुन्नेहरूलाई सुनाउने सबैलाई आशिषमा हुन सकोस् बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ सबै कुराको लागि हामी धन्यवादको भिडियो चढाउँदै बाँकी समय वचन सेवा तपाईँको हातमा राख्छौँ। आशिष र अगुवाई पनि माग्छु जिउँदै येशूकै नाममा, आमेन। हालेलुया, हालेलुया। परमेश्वरलाई एकदमै धन्यवाद होस्। अनि सारा संसारभरि रहनुभएका प्रभुका एकदमै भक्तजनहरूलाई धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। र आज हामी 21 उपवास बस्न हामीलाई 60 जनालाई प्रभुले तयारी गर्नुभयो। र आज अन्तिम दिन नेपालमा चाहिँ अहिले 6:30 बजेको छ। बिहान हामी 4 बजी नै सङ्गतिमा, प्रार्थनामा, बाइबल अध्ययनमा अहिले भर्खर सिद्धियो र होइन म लाइभमा आइरहेको छु। र आज अन्तिम हुँदैछ नेपालमा। हामी परमेश्वरलाई एकदमै धन्यवाद। र जे जति हामीले जति सिक्दै खालि आज्ञा पालनको बारेमा नै, उहाँको भय मान्नेको बारेमा र आज्ञा पालन गर्नेलाई कस्तो आशिष छ र आज्ञा पालन नगर्नेलाई कस्तो समस्या, कस्तो रोगहरू, कस्तो कुराहरू भन्ने कुरा हामीले बुझ्दै आएका छौँ। र हामी धेरै डराएको पनि छौँ र हामी धेरै खुसी पनि छौँ, आमेन होइन। त्यसले गर्दाखेरि आजको जीवित वचन चाहिँ दानियलको पुस्तकबाट छ। दानियलको 10 अध्यायबाट यहाँ दानियलले पनि फारो राजाको बारेमा केही दर्शन देख्नुभएको कुराहरू छ। अन्त दर्शनहरू देख्नु भएपछि दानियलले पनि के गर्नुभएको छ, उपवासहरू बस्नुभएको कुराहरू छ होइन। र हामी पनि धेरै दर्शन देख्छौँ, सपना देख्छौँ, हुबहु दर्शन पनि देख्छौँ र सपना निदाएको बेला पनि देख्छौँ होइन। अनि आवाजद्वारा पनि हामी केही कुरा सुन्छौँ परमेश्वरको, अनि बाइबलद्वारा पनि केही कुरा सुन्छौँ होइन। बाइबल पढ्दै लाँदाखेरि बुझिन्छ, कति कुरा सिकाउनुहुन्छ परमेश्वरले होइन। त्यसले गर्दाखेरि आज यहाँ एक अध्याय लेखेको छ, दानियलले देखेको एकजना मानिसको दर्शन। एकजना मानिस को थिए? त्यहाँ राजा थिए होइन, फारो राजा थिए होइन। फारसका राजा कोरेसको तेस्रो वर्षमा दानियललाई, जसलाई बेलशस्सर भनिन्थ्यो, एउटा दर्शन दियो। यस दर्शनको सन्देश सत्य थियो र यो एक ठुलो लडाईँको बारेमा थियो। त्यस सन्देशको अर्थ तिनलाई दर्शनमा प्राप्त भएको थियो। आमेन होइन। एक लडाईँ, एउटा आत्मिक लडाईँ, एउटा शारीरिक लडाईँ। र आज हाम्रो पनि जीवनमा यस्तो लडाईँ हाम्रो दिनै प्रत्येक दिन भइ नै रहेको छ, हो कि होइन? छैन? छ नि होइन। शरीरको लडाईँ त हामीले गर्नु परेको छैन, तर हाम्रो आत्मिक लडन्त चाहिँ हाम्रो लडि नै रहेको हुन्छौँ हामी होइन। 24 घन्टा लडि नै रहेको हुन्छौँ। यात्रा एकदमै हाम्रो प्रभुसँगको यात्रा चाहिँ एकदमै ख्रीष्टसँग यात्रा चाहिँ एकदम चालु भइ नै रहेको हुन्छ र एकदम लडाइँ त लडाइँ पनि लडाइँ हाम्रो भइ नै रहेको छ होइन। यही लडन्तमा आज हामी पनि केही विजय भएका छौँ हामी होइन। 21 दिनको उपवासमा यो लडन्तमा हामी विजयका भएका छौँ हामी होइन। एकदम हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र ती फारो राजाको बारेमा दर्शन दिएको कारणले गर्दाखेरि एकदमै दानियल के हुनुभएको छ यहाँ। अनि त्यस बेला म दानियल 3 हप्तासम्म शोक गर्दै रहे अरे होइन। जब त्यो दर्शन देख्नुभयो कुनै राजाको निम्ति, र आज हामीले पनि मण्डलीले पनि कुनै अगुवाको निम्ति, कुनै राजाको निम्ति, प्रजाहरूले अथवा जनताहरूले होइन, कुनै हाम्रो अगुवाको निम्ति हामी त्यस्तो सपना देख्यौँ भने, दर्शन देख्यौँ भने उनीहरूको निम्ति हामीले के गर्नु पर्दो रहेछ होइन, प्रार्थना गर्नु पर्दो रहेछ, फास्टिङ गर्नु पर्दो रहेछ होइन। र हाम्रो अग्रजनहरू हाम्रो अगुवाहरूको बारेमा दर्शन देखाउनुहुन्छ परमेश्वरले। कोही खराब हुन्छ, कोही असल हुन्छ, कोही भविष्यको लागि हुन्छ, कोही तत्कालको लागि हुन्छ, कोही अहिलेको लागि हुन्छ होइन। ती कुरा बुझ्न सकिँदैन, तर हामी प्रार्थनाद्वारा उपवासद्वारा उहाँले हामीलाई बुझाउनुहुन्छ आमेन। र यहाँ त्यो राजाको लागि उनीहरूले चाहिँ के गर्नुभएको छ, उपवास बस्नु कुराहरू, दर्शन देख्नु कुराहरू छ भने आज हामीले पनि प्रभु चाहिँ कतिले देख्दै हुन्छ दर्शनहरू अगुवाको बारेमा होइन, धेराको बारेमा, तर परमेश्वर एकदमै महिमा होस् है। त्यसले गर्दाखेरि 3 हप्तासम्म यहाँ चाहिँ के गर्नुभएको छ, दानियलले शोक गर्दै रहे होइन, एकदम विलाप गर्दै रहे होइन, एकदम प्रार्थना गरे होइन, त्यस्तो नहोस् होला भनेर सायद होइन।
यस्तो घटनाहरू नहोस् भनेर चाहिँ उहाँले चाहिँ सही प्रार्थना गर्नुभयो होइन। र 3 नभन्नु, मैले कुनै मिठो खाना खाइनँ, न मासु न दाख मद मेरो मुखमा पर्यो र 3 हप्ता बितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ अरे। आमेन, हालेलुया होइन। कुनै तेल पनि नघस्नु भएको 3 हप्तासम्म। 3 हप्ता भने कति भयो? 21 दिन भयो होइन। माछा मासु पनि नखानु भएको, मिठो खानेकुरा खानु भएन होइन, नमिठो कुरा अथवा सागसब्जी, सागसब्जी नमिठो हुन्छ भन्छ, तर सागसब्जी एकदमै सस्ताकोले पनि राम्रो अनि एकदम राम्रो लाग्छ मलाई मनपर्छ। बच्चादेखि नै म सागसब्जी प्रायः जस्तो म खाने मान्छे हो। त्यसले गर्दाखेरि म हुन त सागसब्जी पक्षमा बोलेको त होइन, तर मलाई पनि मनपर्छ होइन। सागसब्जी त मलाई पनि मनपर्छ। मैले माछा मासु खाँदा पनि माछा मासु पकाउँथेँ तरकारी, तर पनि मलाई साग चाहिन्छ नि होइन। मलाई साग थोरै पनि चाहिन्थ्यो नि। मैले साग थोरै पकाएँ भने मात्रै मलाई सन्तुष्टि हुन्थ्यो, नत्र भने मलाई सन्तुष्टि हुँदैन थियो होइन। किनकि सागसब्जीमा के हुन्छ, असल हुन्छ होइन, ताजा, शरीरलाई स्वस्थ हुने कुराहरू, शरीरलाई रोग नलाग्ने कुराहरू हुन्छ। कुनै पनि सागसब्जीले शरीरलाई बिसाउने कुराहरू हुँदैन होइन। र यहाँ दानियलले पनि त्यस्तै गर्नुभएको छ होइन, 3 हप्तासम्म चाहिँ। र आज हामीले पनि 3 हप्तासम्म मासु खाएका छैनौँ होइन, हामी त खाँदैनौँ नि, तर खाने व्यक्तिहरू पनि कति मासु नखाई खानै नरुच्ने व्यक्तिहरूलाई ठिक पार्नु परमेश्वरले। ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, अनि उहाँ व्यक्तिलाई पनि धन्यवाद छ होइन। मासु बिना खाना नरुच्नेहरूलाई, हप्तामा 2 चोटि 3 चोटि मासु खानेहरूलाई के भयो, 21 दिनसम्म बन्द गर्नु प्रभुले होइन। प्रभुको उहाँको महान काम हो यो होइन। एउटा बलि, एउटा जिउँदो बलि, एउटा भेटी क्या, हामीले जसरी दशांश भेटी दिन्छौँ, धन्यवाद भेटी दिन्छौँ होइन, कुनै सहयोग भेटी दिन्छौँ नि, त्योभन्दा अझ बहुमूल्य भेटी यो चाहिँ होइन परमेश्वरलाई दिएको। यो एकजना बिलिभर चर्चहरूले पनि वर्षमा जहिले पनि वर्षको पहिलो हप्ता या पहिलो महिना या अन्तिमतिर कतातिर हो मलाई थाहा छैन, तर जहिले पनि उहाँहरू वर्ष वर्षमा 40 दिन चाहिँ उहाँहरू मासु नखाइकन फास्टिङ बस्नुहुन्छ, वर्षमा एकचोटि होइन। 40 दिन चाहिँ के खानुहुन्न, मासु खानुहुन्न, त्यसै उपवास बस्नु। कतिजना फेरि फास्टिङ बस्नुहुँदाखेरि माछा मासु खानुहुन्न रहेछ, एकदम राम्रो बानी लाग्यो मलाई होइन। उपवास पनि बस्ने, मासु पनि खाने, भक्कु होइन, मिठो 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 खाने, पकाउँदै खाने, मिठो मिठो कुराहरू, माछा मासु पनि मिठो हुन्छ नि भन्छ नि होइन। तर कतिजनाको चाहिँ त्यस्तो हुँदो रहेछ कि आत्मामा, उपवासमा बसेको छु मैले मासु खानु हुँदैन, मासु खान्न, म उपवासमा हुँदा चाहिँ मासु खान्छु भन्ने उहाँको हृदय हुँदो रहेछ। त्यो पनि राम्रो बानी हो होइन, त्यो पनि एकदमै परमेश्वर चढाएको बलि नै हो होइन। र आज 60 जनाले 21 दिनसम्म चाहिँ मासु नखाएको यो एउटा दशांश भेटी प्रभुले हामीले चढाएका छौँ। यो भेटीले एकदम सबैलाई नै आशिष मिलेको छ। हामी सारा संसारभरि नै त्यही व्यक्तिलाई नै मासु मिलेको होस्, आशिषमय जीवन मिलेको होस् होइन। कतिलाई भन्नुहुँदै थियो मासु खानु मन लाग्दैन होइन, मासुको हामीले वास्तै हुनुहुन्छ, पकाएर तुलाएर दिनुपर्छ घरमा, छोराछोरीलाई दिनु पर्यो, श्रीमानलाई दिनु पर्यो होइन। अनि हाउसमा काम गर्न जान्छ, धेरै मासु पकाउनु पर्छ होइन, तर पनि वास्तै नलागेको कुराहरू भनेर भन्नुहुन्थ्यो। त्यो पनि एउटा परमेश्वरले दिनुभएको एउटा वरदान अथवा आशिष हो आमेन होइन। एकदमै परमेश्वरलाई महिमा हुन सकेको होस् है। अनि आज हामीले पनि तीसम्म अनि यो मेरो छोराहरू पनि उहाँ इन्डियामा थियो होइन, म आशिष बाँड्दछु। अनि बाबुलाई पनि मैले फोनमा भने, बाबु अब हामी मासु नखाइकन 21 दिन उपवास बस्नुपर्ने, तिमी पनि उपवास बस है, काम पनि भएको छैन, प्रभुसँग पुकार गर, बाइबल पनि लगेनौ, तिमी बाइबल पढ्दैछौ कि होइन भने युट्युबमा पढ्छु कि म जति पनि फोनमा युट्युबमा बाइबल पाइहालिन्छ नि, वचन सुन्न पाइहालिन्छ नि, बाइबलले बोकेर के हुन्छ, युट्युबमा पाइहालिन्छ, वचन सुन्दैछु, आज्ञा पालन नगर्नेलाई कस्तो, आज्ञा पालन गर्नेलाई के हुन्छ भन्ने म सुन्दैछु वचन, प्रार्थना गर्छु भन्यो। राम्ररी प्रार्थना गर, सबै हिन्दूहरू मात्रै छन्, ती मात्रै एक्लै विश्वासी छौ, सङ्गति पनि छैन त्यहाँ, अब होटलभित्र बसेको बसेको गर्नुपर्छ होइन, सङ्गति कति दिन छुटेको छ, प्रभुसँग माग गर, माग अनि प्रार्थना गर, प्रभुसँग पुकार गर घुँडा टेकेर भनिबस्थेँ। ल ल पुकार गर्छु गर्दैछु भन्थेँ। तर परमेश्वरलाई पनि धन्यवाद, ताली बजाएर उहाँले काम गरिदिनु भयो र प्रार्थना गरिदिने जति पनि योगदान हुनुहुन्छ प्रभुका दासहरू दासीहरू जतिलाई मैले प्रार्थना विषय मैले पर्सनल पनि मैले भने र लाइफमा पनि मैले भनेको थिएँ होइन। र सबैले नै एकदमै अन्तर्विन्ती प्रार्थना गरिदिनु भयो। दानियलले प्रार्थना गरे झैँ नै प्रार्थना गरिदिनु भएको कारणले गर्दाखेरि हिजो उनीहरूको काम भएको छ, हिजो काम सक्सेस भयो। उनीहरू बिहान 8 बजे एमबेसी गएको अरे। एमबेसी जाने बेला उसको ग्रुपहरू छ, 5 जना ग्रुपहरू छ, सँगै यहाँबाट गएको नेपालबाट।
अनि सँगै होटलमा बसेको। अनि जाने बेलामा सबैजना घुँडा टेकेर प्रार्थना गरेको अरे क्या, आमेन। त्यो हिन्दू साथीहरू पनि सबै घुँडा टेकेर प्रार्थना गरेको, प्रभु भनेपछि हात जोडेर क्या, प्रभु आज चाहिँ हाम्रो काम मिलाइदिनु है, एमएससी हामी जाँदैछौँ, हामी यत्रो 1-1.5 महिना भएछ यहाँ आएर बसेको, प्रभु अब हाम्रो काम गरिदिनु है आज चाहिँ भनेर सबैजना घुँडा टेकेर प्रार्थना गरेर हिँडेको अरे क्या। अनि मेरो बाबु विश्वासी भएको कारणले गर्दा मेरो बाबुले 21 दिनसम्म मासु नखाएको कारणले गर्दा साथीले मासु खानु भएन अरे, आमेन होइन। जे जे मेरो बाबुले गर्यो त्यही त्यही उनीहरू पनि गर्यो अरे होइन, मासु नखाइकन उनीहरू बस्यो अरे। र अनिखेर हिजो सबैजना प्रार्थना गरेर हिँडेको कारणले गर्दा हिजो काम बिहान 8 बजी त्यो काम गरेको अरे, बेलुका 3-4 बजीतिर काम सकियो अरे। अब भरेको नाइटमा उनीहरू नेपाल फर्किँदैछन् होइन, अब सोमबारतिर आइपुग्छन् होला। परमेश्वरलाई पनि ताली बजाएर धन्यवाद होस् होइन, किनकि 21 उपवासमा चाहिँ यो आशिष हुन सकोस् है प्रभु भन्दै थिएँ। उपवास सिद्धिन लागिसक्यो प्रभु, अब लास्ट शर्ममा पार्दै हुनुहुन्छ कि के प्रभु होइन, छोराहरू इन्डिया गएको काम पनि भएको छैन, 21 उपवासमा चाहिँ यो उत्तर हुन सकोस् है भन्दै प्रार्थना गरेको थियो हामी सबैजनाले होइन। र प्रभुले त्यो उत्तर दिनुभयो 20 दिनमा, ठ्याक्कै हिजो 20 दिनमा चाहिँ यो उत्तर प्रभुले दिनुभयो। आज 21 दिन छ है। यो चाहिँ हामी सबैजनाको प्रार्थनाद्वारा नै प्रभुले आशिष दिनुभएको हो। हाम्रो पुकारा सुन्नुभयो। उनीहरू अन्य जाति हो होइन, अक्रिस्टान हो, तर पनि प्रभु भनेर हात जोडेपछि प्रभु कति दयालु हुनुहुन्छ, आमेन होइन। उहाँ कति कृपालु हुनुहुन्छ। उसले प्रभु येशूलाई ग्रहण नगरे तापनि, उसले बाइबल नपढे तापनि, बाइबलको उसलाई थाहा नभए तापनि, ऊ चर्च नगए तापनि, मेरो मुक्तिदाता हो भनेर उसले ग्रहण नगरे तापनि होइन, तर जब आपत्ति अनि विपत्ति, जब मान्छे समस्या पर्छ नि पुकार गर्न आउँछ क्या होइन। विपत्ति पर्दा अन्तिम विकल्प चाहिँ हाम्रो येशू नै हो क्या होइन। उनीहरू अन्तिम विकल्प भइसकेको थियो नि त उनीहरू। अब आज हुन्छ भन्दै भोलि हुन्छ भन्दै एक महिना पनि ज्यादा भइसकिसक्यो हो। इन्डियाको गर्मी त्यस्तै, खानु छैन त्यहाँ, कोठा भाडा 80,000 भारू त्यहाँ उठेको छ अरे हो, तिरेको छैन एजेन्टले हो, कति तनाव थियो नि होइन। तर पनि परमेश्वर एकदमै धन्यवाद। म खाजा खाने पैसा छैन मम्मी, म डाइरेक्ट 8 बजी मात्रै खाना खान्छु अनि बेलुका 8 बजी मात्रै खाना खान्छु भन्दै ठिक्क प्रभुलाई धन्यवाद होस् होइन। बेलुकासम्मको लागि जति झन्सार प्रभुले उपवास राखिदिनु भयो है, प्रभुलाई एकदमै महिमा होस् होइन। त्यसले गर्दाखेरि आज दानियलले यसरी नै प्रार्थना गर्नुभएको छ कुनै व्यक्तिको लागि भने आज हामीले पनि कुनै व्यक्तिको लागि हामीले प्रार्थना गरेको हामीले उत्तर दिनुभएको छ, आमेन। र हामी धेरैलाई आशिष दिनुभएको छ। कतिको जीवनमा खराब भएको छ, असल भएको छ, तर त्यो खराबले चाहिँ असलमा लान्छ, आमेन। जुन कुराहरू भइरहेछ आफ्नो जीवनमा विपत्तिहरू छ, निराश नहुनुहोस्, कहिले निराश नहुनुहोस् होइन। प्रभुले एकदमै हाम्रो जीवनमा त्यो खराबले चाहिँ असलमा पुऱ्याउनुहुन्छ, आशिष परमेश्वरले दिनुहुन्छ, आमेन होइन। एकबाट एक महिमाबाट अर्को महिमा जानको लागि चाहिँ त्यो विपत्ति पनि आउन सक्छ, त्यो समस्या पनि आउन सक्छ। तर एकदम परमेश्वरलाई धन्यवाद छ। आज दानियलले बसेको उपवासले झैँ हामी पनि बस्न सकौँ र हुन सकेको यसरी नै होइन। र यहाँ 6 भनौँ, तिनको शरीर पित्तलमा यहाँ देखेका दर्शनहरू थियो यहाँ, अनि विभिन्न दर्शन देखेको कुराहरू जब उपवास बस्दै थियो दानियलले, अनि उपवास बस्दै गर्दा पनि उपवास दर्शन एकदम देख्नुहुन्थ्यो दानियलले होइन। दानियलले फेरि यहाँ एउटा कुरा पित्तल मणिको शरीर पनि देख्नुभएको छ होइन। तिनको शरीर चाहिँ पित्तल मणि जस्तै चहकिलो थियो, तिनको अनुहार बिजुली जस्तै चम्किन्थ्यो, तिनका आँखा राँको झैँ बलिरहेका थिए, तिनका हात र खुट्टाहरू टल्काइएको काँसो जस्तै, तिनको स्वर ठुलो भिडको स्वर झैँ थियो अरे होइन। स्वर्गदूतको थिए एउटा पित्तल मणिको कलरको देखेको कुराहरू पनि पाइन्छ। जब उसले उपवास बस्यो, प्रार्थना गर्यो, विभिन्न दर्शन देख्न थालेको उसले होइन। र आज धेरै आमा दिदीले यस्तै दर्शन देख्नुभएको छ होइन। कसैले के कसैले के दर्शन देख्नुभएको छ। म पनि यो पित्तल मणि भन्दै गर्दाखेरि मैले पनि यो पित्तल मणि खालके कलरको चाहिँ मैले गोरु देखेको थिएँ, गोरु होइन। मैले पवित्र आत्मा पाएको थिइनँ। पवित्र आत्मा पाउनुभन्दा अगाडि म पनि यसरी जनावरको बारेमा बेसरी म दर्शन देख्थेँ क्या होइन। गोरुको अनि के भन्छ टाइगर बाघको होइन, यसरी म दर्शन देख्थेँ। अनि सुँगुरहरूको देख्थेँ होइन। चर्चमा आराधना गर्दा त्यो सुँगुरहरू चाहिँ पुरा तर सेतो सुँगुरहरू थियो, सेतो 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 आराधना दिउँ चर्चमा सङ्गतिमा आराधना गर्दाखेरि है, हात उठाएर आराधना गर्दै गर्दाखेरि 2012 कुरा गर्दैछु म। आराधना यस्तो हात उठाएर पुरा गर्दै थिएँ, सेतो सेतो सुँगुरहरू त पुरा तर ठुलो ठुलोहरू क्या, सेतो सुँगुरहरू क्या, यत्र पुछार गरेको, कान यत्र गरेको, मुख यत्र यस्तो चिल्लोहरू यस्तो दामी दामी क्या।
सुँगुरहरू यति धेरै बथान यसरी पूर्वबाट आएको, पूर्वबाट आएछ सट्टै यतातिर, यता के दिशा भन्छ, पश्चिम नै भन्छ होला होइन, त्यता सर गरेको यति भिड हो कि त्यो सुँगुरको बथान के बथान हुरुहुरु गएर त कति बेरसम्म कतिवटा सुँगुर गएको, डाँडा काटेर गएको, त्यस्तो मैले देखेको थिएँ क्या एउटा दर्शन। त्यस पछाडि फेरि यो पित्तलमणि भन्दै गर्दाखेरि गोरु देखेको थिएँ। त्यो चाहिँ 9 बजीको बिहानको प्रार्थना, 9 बजीको प्रार्थनामा मेरो दराज थियो, त्यो दराज अहिले पनि त्यो दराज छ, त्यो दराजको छेउमा जहिले मेरो चकटी राखेर म घुँडा टेकेर प्रार्थना गर्ने गर्थेँ। अनि त्यो चकटीमा घुँडा टेकेर प्रार्थना गर्दै गर्दा पित्तलमणि गोरु आए फेरि, यस्तो सुन्दर यस्तो ठुलो कि फेरि है चिल्लो, यस्तो छुनु पनि दाग लाग्छ जस्तै नै पित्तलमणि खालको कलरको नि, यस्तो राम्रो सिङहरू पनि, यो नाकको प्वाल पनि यति राम्रो, कान त्यस्तै राम्रो, पुच्छार त्यस्तै राम्रो, यस्तो बटा यस्तो ठरेको पुच्छार पनि है, यति चिल्लो टलक्क क्या टल्केको, पुरै टल्क्यो, यहाँ टल्काइएको थियो भने नि यहीँ वचनमा होइन, ठिक यस्तै मैले पनि देखेको थिएँ दर्शन। म त डराएँ, म त यसरी घुँडा टेकेर प्रार्थना गर्दै गरेको म त खल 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 मलाई सिरी तलसम्म पसिना आयो है, तर तरी पसिना आयो, मलाई हतपत पसिना आउँदैन मलाई फेरि थाहा छ। अनि तुरुरु पसिना जस्तै भएर म त लाल लाल लुलु भएँ हो, डरले प्रार्थना गर्नै सकिनँ। त्यत्तिकै लु प्रभु धन्यवाद, मैले के देखेँ भने मेरो पाला आमेन गरिहालेँ। अनि म थरर काम यस्तो भएँ, ओइल लोली गएँ एकछिन हो। अनि प्रभुलाई धन्यवाद होस्। त्यसको अर्थ चाहिँ त्यो एउटा गोरु, त्यो चाहिँ एउटा माथिको गोरु रहेछ कि स्वर्गमा बस्ने जनावर नै रहेछ त्यो, जो सुन्दर छ, यसरी पित्तल मणिको छ, सुन कलरको छ, एकदम टल्किने छ, एकदम सुन्दर, छुँदाखेरि पनि माया लाग्छ ए अथवा दाग लाग्छ, फोरा जस्तो छ भने चाहिँ माथिको हुँदो रहेछ हो। त्यो संसारको गोरुहरू देख्यौँ भने चाहिँ त्यो हामीमा घमण्ड होइन, हामीमा डाइछ, केही नराम्रो कुराहरू छ भने चाहिँ संसारको थोकहरू हेर्दो रहेछौँ, भैँसीहरू, बाख्राहरू होइन, कुखुराहरू यस्तोहरू देख्यौँ भने, सुँगुरहरू देख्यौँ भने, संसारकै देख्यौँ भने चाहिँ राम्रो होइन। त्यो चाहिँ संसारको सुँगुर देख्यौँ भने चाहिँ एउटा चर्चमा म गएँ आजभन्दा 6-7 वर्ष अगाडि, त्यहाँ जब म गएर आराधना गर्न थालेँ, प्रार्थना गर्न थालेँ पनि त्यहाँ त्यो पुलपिटमा त पुरै सुँगुरै चचे के चचे सुँगुरहरू, संसारको सुँगुर के कालो सुँगुरहरू यति धेरै यति धेरै। अनि भरे त त्यहाँ त वचन सुन्नै नदिने रहेछ। पास्टर गुरुबाले वचन बोलो बोलो, वचन त सुँगुरले उधिनेर पठाउने रहेछ होइन। त्यहाँ एउटै वचनको त्यहाँ आज्ञा पालन रहेनछ, किन उधिनेर पठाउँछ सुँगुरले होइन? वचन त त्यो छरिन्छ पुलपिटबाट, तर त्यहाँ रहेन त्यो वचन चाहिँ। तर त्यो वचन फेरि छर्ने व्यक्ति कस्तो रहेछ भन्दाखेरि राँगा ठुलो सिङ भएको, हेर्नु है, मको आत्मा भएर होइन, ठुलो अजिङ्गर जस्तो भएको। त्यसले गर्दाखेरि आज घमण्ड भएर हामीले वचन बोल्यौँ भने पनि त्यसै सुँगुरले उधिनेर लाने रहेछ क्या। नम्र भएर हामीले वचन बोल्यौँ भने, प्रभुको आज्ञाकारी भएर वचन बोल्दाखेरि चाहिँ त्यो सुँगुरले उधिनेर लाँदैन रहेछ। त्यो मण्डलीमा मैले देखेको दर्शन है, आजभन्दा 7-8 वर्ष अगाडि कुरा म आज भन्दैछु। त्यो सुँगुरले किन उधिन्छ भन्दाखेरि घमण्ड, म नै सबै कुरा जान्ने, म नै वचन बोल्ने मान्छे होइन, यहाँ अरू कसैलाई वचन बोल्न आउँदैन, कोही यहाँ पुलमा उभिनु सक्दैन, म मात्रै हो भन्ने खालको एउटा भित्र हृदय भएर चाहिँ वचन बोल्ने व्यक्तिको जीवनबाट वचन आएको चाहिँ त्यसै सुँगुरले उधिन लाने रहेछ। तर नम्र, एकदम विनम्र होचिएर एकदम प्रभुको आज्ञामा रहेर वचन बोल्नेको वचन चाहिँ उधिन लान सक्दैन रहेछ। त्यो वचन त्यहीँ भिजिन्छ, आमेन होइन। त्यहाँ चाहिँ आज्ञाकारिता हुँदो रहेछन् है। त्यस्तो मलाई दर्शन परमेश्वर दिनुभएको थियो। र आज पित्तल मणिको यहाँ दर्शन पनि देख्नुभएको छ दानियलले होइन। मैले पनि देखेको छु दानियलले देखेको दर्शन, त्यो चाहिँ मैले गोरु देखेँ। अनि सुनको डायमन्डको कत्रो बाघ मैले देखेको। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि एकदम सुन्दरतामा एकदम शुद्ध पवित्र जीवन जिउनु रहेछ, त्यो डायमन्ड जस्तै भएर जिउनु रहेछ। त्यो गोरुको अर्थ चाहिँ गोरु जोतेर कसरी अहिले बाहिर ट्र्याक्टर टरर ट्र्याक्टरको आवाज आउँदैछ होइन, यहाँ एकदम डिस्टर्ब भइरहेछ। परमेश्वरलाई धन्यवाद हो, यहाँ खेतीपाती हुँदैछ बाहिर होइन, जोताइ हुँदैछ, आज धान रोप्ने दिन छ सबैजनाको यहाँ है। त्यसले गर्दाखेरि त्यो गोरु चाहिँ के रहेछ त भन्दाखेरि प्रभुको सेवामा त जोतिनु रहेछ के मन, धेरै प्रभुको सेवामा दुःख पाउनु रहेछ, कष्ट पाउनु रहेछ, प्रचारमा हिँड्नु रहेछ, धेरै रोगी बिमारले निको पार्नु रहेछ, धेरै ठाउँमा जानु रहेछ होइन।
एकदमै यात्रा प्रभुसँग हिँड्नु रहेछ। त्यो गोरु जसरी चाहिँ जोतिन्छ त्यो घाम पानी नभनिकन होइन, बिहानै हामी 6 बजी हामी पहाडमा भने 6 बजी हामी गोरुहरू लिएर जान्छौँ मेलोमा, बेलुका एकैचोटि 5-6 बजी मात्रै आउने मेलोबाट। दिनभरि जोतेको जोतेकै, दिनभरि जोतेको जोते, त्यहाँ अलिअलि घाँस दियो, एकछिन आफूले खाना खाँदाखेरि होइन यसो अलिकति पानी दियो, जोतेको जोतेकै होइन, पानी परे पनि जोत्नै पर्यो, घाम लागे पनि जोत्नै पर्यो, असिना आए पनि जोत्नै पर्यो होइन। त्यो बाँझो बारी पुरा बाँझो बारी फुटाउनु पर्यो, अन्त फेरि दोहोऱ्याइ दोहोऱ्याइ जोत्नु पर्यो फेरि हो। त्यसरी नै आज प्रभुको सेवाकाईमा पनि, प्रभुको राज्यमा पनि दोहोऱ्याइ दोहोऱ्याइ होइन, त्यो बाँझोलाई, त्यो चम्पर, त्यो सुकेको माटोलाई चाहिँ हामीले चाहिँ जमिनलाई चाहिँ हामीले मलिलो पार्नुको लागि हामीले के गर्नु पर्दो रहेछ, धेरै मेहनत गर्नु पर्दो रहेछ होइन। धेरै प्रार्थना, धेरै उपवास, रातभरिको अनिदो, दिनभरिको भोग, ननस्टप, एकछिन रेस्ट नै, एकछिन फुर्सद नै, घाम भए पनि पानी भए पनि असिनै परे पनि हामी प्रभुको सेवा गर्नमा लागि पर्नु पर्दो रहेछ। आमेन। पछि मेरो जीवन त्यस्तो भयो र अहिले पनि भइ नै राखेको छ। म धेरै धन्यवाद दिन्छु मेरो परमप्रभुलाई होइन, किनकि त्यो गोरुको अर्थले चाहिँ मेरो जीवनमा के ल्यायो, एकदमै प्रभुको राज्यमा खर्चिनु अथवा मेहनत गर्नु अथवा परिश्रम गर्नु, दुःख भोग गर्नु, कष्ट भोग गर्नु चाहिँ मलाई एउटा उत्साह मिल्यो होइन, एउटा मौका मिल्यो। त्यो पित्तल मणिको गोरुको मैले दर्शन देखिसकेपछि त्यो पछि मैले यसरी चाहिँ त्यो गोरुले दुःख पाए जस्तै, त्यो गोरुले हिलो जोते।